नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगिर 17 देखि 20 गतेसम्म जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमण गर्दै हुनुहुन्छ। परराष्ट्र मन्त्रालयले आज प्रधानमन्त्री ओलीको चीन भ्रमणको तालिका सार्वजनिक गरेको छ। प्रधानमन्त्रीको चीन भ्रमणमा अहिले बीआरआईको चर्चा त छँदैछ, त्यसैगरी नेपालका कार्यकारी प्रमुखको औपचारिक भ्रमण पहिला कुन मुलुकबाट गर्ने भन्ने विषय पनि अहिले राजनैतिक वृत्तमा उठेको विषय हो। हामी कहाँ प्रधानमन्त्रीले गर्ने भारत र चीनको भ्रमणलाई लिएर विभिन्न टीका टिप्पणी हुने गरेका छन्। प्रधानमन्त्री बनिसकेपछि भारत र चीन मध्ये जुन देशको भ्रमण पहिला गरे पनि बहसको विषय बन्ने गर्छ। नेपालका प्रधानमन्त्रीहरूले पहिले औपचारिक भ्रमण भारतबाट गर्ने गरेका थिए। राजनैतिक विश्लेषक मुमाराम खनालले भारत भ्रमणको प्रयास असफल भएपछि प्रधानमन्त्री केपी शर्मा ओली चीनतर्फ जान लागेको टिप्पणी गर्नुहुन्छ। खनालले प्रधानमन्त्री ओलीले चीन भ्रमणको कुरा निकालेर भारतले बोलाइदिए हुन्थ्यो भन्ने आशय राखेको भए पनि त्यसो नभएको दावी गर्नुहुन्छ।
स्वयं प्रधानमन्त्रीको चीन भ्रमण अहिले जुन हुन गइरहेछ, यो चाहिँ वास्तवमा नितान्त चीन भ्रमण भन्दा पनि प्रधानमन्त्रीको आशय चाहिँ अर्कै अर्कै मैले बुझ्छु हैन। त्यो के थियो भने चीन भ्रमणको कुनै पनि तालिका अथवा चाहिँ कुनै पनि तयारी नहुँदै चीन भ्रमणको चाहिँ यो जुन खालको प्रधानमन्त्रीको चाहिँ आशय चीन भ्रमणतिर जुन देखाइयो त्यसको भित्री आशय चाहिँ भारत भ्रमणको थियो।
चीन भ्रमणको कुरा निकाल्ने बित्तिकै भारतले पहिला बोलाउला भन्ने थियो, तर भारतले त्यति धेरै ओली सरकारलाई वास्ता गरेको देखेन, विश्लेषक खनालको तर्क छ।
चीन भ्रमणको कुरा निकाल्ने बित्तिकै भारतले चाहिँ पहिला बोलाउला भन्ने थियो, तर भारतले त्यति धेरै यो ओली सरकारलाई वास्ता गरेको देखिएन हैन। त्यस कारणले त्यो चीन भ्रमण चाहिँ कन्टिन्यू नै हुने भयो। तर बाहिर जसरी चाहिँ भनिन्छ, नेताहरूले भन्छन् कि हामीले चीन भ्रमण चाहिँ हाम्रो प्राथमिकताको कुरा हो, तर त्यो नेपालका नेताहरूको अन्तर्यमा हुँदैन। खास गरेर भारतले नै बोलाइदिए हुन्थ्यो भन्ने थियो।
कूटनीतिज्ञ एवं राजनैतिक विश्लेषक डाक्टर अरुण सुवेदीले नेपालका प्रधानमन्त्रीहरूले पहिले औपचारिक भ्रमण भारतबाट सुरु गर्नुपर्छ भन्ने कुरा परम्परा नभएको बताउनुहुन्छ। भौगोलिक परिस्थिति अनुसार भारतसँग नेपालको धेरै विषयवस्तु जोडिनु स्वाभाविक भए पनि पहिला भारतबाटै भ्रमणको सुरुवात गर्नुपर्छ भन्ने कुनै परम्परा नभएको भनाई उहाँको छ।
होइन, उहाँले मात्रै होइन, यहाँभन्दा धेरै पहिला पनि अरूले पनि चाहिँ मतलब गरेका छन्। त्यो परम्परा पनि होइन। यति हो कि नेपालको भौगोलिक परिस्थिति अनुसार हाम्रा धेरै विषयहरू भारतसित नै ठोकिएका छन्। त्यसकारण भारतसित हरेक नेपालको कार्यकारी प्रमुखले बढी इङ्गेज हुनुपर्छ। तर इङ्गेज हुनका लागि भारतसित हामीहरू कम्फर्टेबल पोजिसनमा छौँ। कम्फर्टेबल पोजिसनमा भएको हुनाले दिल्ली नै जानुपर्छ, काठमाडौँमै आउनुपर्छ भन्ने जरुरी छैन। अरू किसिमबाट पनि हामीहरूको संवादहरू भइरहेका हुन्छन्।
भारतमा भन्दा पहिले चीनमा समय मिल्यो जानुभयो त के भयो? विश्लेषक डाक्टर सुवेदी भन्नुहुन्छ, बढी चर्चा गरेर पहिले भारत कि चीन भन्दै अतिरञ्जित गर्नुपर्ने विषय यो हुँदै होइन।
दुईटै देशका प्रधानमन्त्रीको समय मिल्नु पर्यो, होइन, व्यस्तता मिल्नु पर्यो। त्यस अनुसार राज्य राज्यमा करेस्पोन्डेन्स भएर तिथिमिति निर्धारण हुने विषय हो। अब भारतभन्दा पहिले चीनमा समय मिल्यो, चीन जानुभयो, यो ठुलो विषयवस्तु नै होइन। यसलाई चाहिँ मतलब कता हो कता चाहिँ मतलब बेकारमा चाहिँ मतलब अतिरञ्जनापूर्ण व्याख्या गर्न पर्ने जरुरी पनि छैन। भारतका प्रधानमन्त्रीजीलाई न्युयोर्कमा भेट्नु भएकै हो, उहाँ कुराकानी भएकै हो, यहाँबाट पनि डाइरेक्ट टेलिफोनमा पनि कुराहरू हुन सक्छन्। त्यसकारण यो त त्यत्रो ठुलो चर्चा गरेर ब्लो अप गर्नुपर्ने विषय नै मलाई लाग्दैन कि।
पूर्व प्रधानमन्त्री झलनाथ खनालले जुन देशले पहिला निम्ता दिन्छ त्यही जानुपर्ने भन्दै कुनै पनि परम्परावादको कुरा यसमा नआएको प्रधानमन्त्री ओलीले चीन भ्रमणबारे बोलाउनु भएको पूर्व प्रधानमन्त्रीहरूको छलफल कार्यक्रममा बताउनु भएको थियो।
नेपालको प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय कुनै पनि देशमा भ्रमण गर्दाखेरि कुनै एउटा देश विशेषबाट सुरुवात गर्नुपर्छ, त्यसलाई परम्परा बनाउनुपर्छ भन्ने खालको जुन चर्चाहरू अहिलेसम्म चल्दै आएको छ, यो चर्चा सदाका लागि अन्त्य गरिनुपर्छ। कुनै पनि देशको प्रधानमन्त्रीले आवश्यकता बमोजिम विश्वको कुनै पनि देशमा पहिलो भ्रमण गर्न सक्छ। यो एउटा सार्वभौम देशको कुरा हो।
भारत नभई पहिले चीन भ्रमण गरेर अपरिपक्व काम गर्न लागेको टिप्पणी गर्ने प्रति प्रधानमन्त्री ओलीले यसअघि नै आपत्ति जनाइसक्नु भएको छ। ओलीले दरबार मार्गमा एमालेको जनजागरण सभामा सम्बोधन गर्दै पहिले कहाँ जानु पर्थ्यो भन्ने कहाँ लेखेको छ भन्दै प्रश्न गर्नुभएको थियो। यस्तै गरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय पत्रिकालाई अन्तर्वार्ता दिँदै चाइना कार्ड खेल्नका लागि ओली भारत नगई चीन भ्रमणमा जान लागेको आरोप लगाउनु भएको थियो। त्यसको एमाले कडा शब्दमा विज्ञप्ति मार्फत पनि खण्डन गरिसकेको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली।